स्वागत छ यस च्यानल सपोर्ट बाई एनसीमा। तपाईको सी परीक्षा नजिक्दै छ अनि अब मात्र एक महिना बाँकी छ। के तपाई तयारीमा आत्मविश्वासी महसुस गर्दै हुनुहुन्छ कि अझै धेरै विषयहरू बाँकी छन्? चिन्ता नलिनुस्, आजको यो भिडियोमा म तपाईलाई एक महिनामा कसरी प्रभावकारी रूपमा तयारी गर्ने मुख्य बिन्दुहरूमा ध्यान दिने र सफलताको लागि उत्कृष्ट रणनीति अपनाउने बारे बताउने छु। यदि तपाई सचेत भएर यी टिप्सहरू अपनाउनुहुन्छ भने तपाईको नतिजा निश्चित रूपमा राम्रो हुनेछ। भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। तपाईको हातमा जम्मा 30 दिन बाँकी छ। यो समयमा स्मार्ट रणनीति प्लस समय व्यवस्थापन प्लस सही अभ्यास अपनाउनु जरुरी छ। रट्ने भन्दा बुझ्ने, लेख्ने भन्दा अभ्यास गर्ने, टेन्सन भन्दा आत्मविश्वास राख्ने एकदमै जरुरी छ। र यो सबै कुरोहरूलाई स्टेप बाई स्टेप बुझौँ। दिनको 10-12 घण्टा प्रभावकारी पढाइ गर्नुपर्छ। हरेक दिन स्मार्ट स्टडी गर्नु पर्यो, प्र्याक्टिस रिभिजनमा फोकस बढी गर्नु पर्यो, योजना मिलाएर समय दबावमा नपरी आत्मविश्वास राखेर पढ्ने। अब तपाईसँग 4 हप्ताको अल्टिमेट छ। 4 हप्तामा पढेर ए प्लस कसरी ल्याउने हो त? ए प्लसको रणनीति अब बुझौँ। पहिलो हप्ता डेज 1 देखि 7 दिनसम्म फुल सिलेबस कभर गर्ने फेज। लक्ष्य सम्पूर्ण पाठ्यक्रमलाई एकपटक कम्प्लिट गर्ने। गणितको जस्तै सूत्र र अभ्यास, अल्जेब्रा, ज्योमेट्री, मेन्सुरेसन। विज्ञानमा परिभाषा, सूत्र, चित्र, प्रयोगात्मक भाग, फिजिक्स, केमिस्ट्री, बायोलोजी। अङ्ग्रेजीमा grammar, tense, preposition, articles, writing skill पुरा गर्ने। नेपाली, समाजशास्त्र, स्वास्थ्य मुख्य बुँदा लेख्ने, सारांश बनाउने। डेली प्र्याक्टिस, सिका विगतका प्रश्नहरू हल गर्ने। कन्सेप्ट बेस्ड लर्निङ, रट्ने होइन बुझ्ने प्रयास गर्ने। जहिले पनि बुझ्न प्रयास गर्नु, रटेर केही हुँदैन। फर्मुला सेट बनाएर झुन्ड्याएर कुनै कुनामा, गेटमा या आफ्नो बेडको अगाडि राख्ने। अब कुरो गरौँ study routine 10 to 12 hour per day। हरेक दिन 10 देखि 12 घन्टासम्म कसरी पढ्ने हो, म यो रुटिन चाहिँ तपाईहरूलाई दिँदैछु। सबभन्दा पहिला 5 AM to 6:30 AM मा गणित हार्ड टपिकमाथि बढी ध्यान दिनु पर्यो, 5 देखि लिएर 6:30 बजेसम्म। त्यसपछिको समय 7:30 बजेदेखि 9 बजेसम्म विज्ञान कन्सेप्ट प्लस फर्मुलामा बढी ध्यान दिनु पर्यो। बिहानको 10 बजेदेखि 12 PM सम्म नेपाली सामाजिक थ्योरिटिकल सब्जेक्टहरू हेर्ने। त्यसपछि दिउँसोको 2 बजेदेखि 4 बजेसम्म अङ्ग्रेजीमा ग्रामर, त्यसपछि राइटिङमाथि ध्यान दिनुपर्ने। बेलुकाको 5 बजेदेखि 7 बजेसम्म गणित विज्ञानको समस्याहरूलाई सल्भ गर्ने। त्यसपछि रातिको 8 बजेदेखि लिएर 10 बजेसम्म विगतका प्रश्नहरू हल गर्ने। त्यसपछि रातिको 10 बजेदेखि लिएर 10:30 बजेसम्म quick revision and sleep learning गर्ने। यो चाहिँ तपाईको पहिलो हप्ताको कार्य सक्यो। अब कुरो गरौँ नेक्स्ट विक दोस्रो हप्ताको डेज 8 to 14 सम्म लेख्ने अभ्यास र परीक्षा तयारी गर्ने। लक्ष्य लेख्ने गति बढाउने प्लस महत्त्वपूर्ण प्रश्नहरूमा बढी फोकस गर्ने। जस्तै कि गणित विज्ञानमा 50 प्लस समस्याहरू सधैँ हल गर्ने। ग्रामर बेस्ड, एमसीक्यू र राइटिङ सेक्टर, इसे राइटिङ नोटिसको अभ्यास चाहिँ बढी गर्ने। सीका 5 वर्षका पेपरहरू प्रश्न उत्तरहरू हेरेर हल गर्ने। स्वतः परीक्षण, सेल्फ टेस्ट गर्ने। 3 घण्टाको समय सेट गरेर परीक्षा जस्तै पेपर लेख्ने। Study routine 10 to 12 hours per day। दोस्रो हप्ताको रुटिन 10 देखि 12 घण्टा। बिहानको 5 बजेदेखि 7 बजेसम्म गणित विज्ञान नम्रिकल एन्ड डायग्राममाथि बढी ध्यान दिनु पर्यो। त्यसपछि बिहानको 8 बजेदेखि लिएर 10 बजेसम्म नेपाली सामाजिक रिभिजन र राइटिङमाथि ध्यान दिनु पर्यो। बिहानको 11 बजेदेखि लिएर दिउँसोको 1 बजेसम्म अङ्ग्रेजीमा इसे ग्रामरहरू चाहिँ पढ्नु पर्यो। त्यसपछि दिउँसोको 2 बजेदेखि लिएर 5 बजेसम्म सेल्फ टेस्ट मक एक्जाम दिनु पर्यो। त्यसपछि बेलुकाको 6 बजेदेखि बेलुकाको 8 बजेसम्म उत्तर जाँच र सुधार गर्ने बानी बसाल्नु पर्यो। त्यसपछि साँझको 8:30 बजेदेखि रातिको 10 बजेसम्म विज्ञान गणितमा हार्ड टपिकमाथि बढी ध्यान दिनु पर्यो, बढी गर्नु पर्यो। त्यसपछि रातिको 10 बजेदेखि 10:30 बजेसम्म रिभाइज एन्ड स्लिप लर्निङ गर्नु पर्यो। दोस्रो हप्ताको कार्य सक्यो। अब हामी लागौँ तेस्रो हप्ता। तेस्रो हप्ता गर्नुपर्ने डेज 15 देखि 21 दिनसम्म। Past paper and speed writing strategy। लक्ष्य उत्तर लेख्ने, सिप सुधार्ने, टाइम म्यानेजमेन्ट गर्ने। सिप परीक्षाको विगतका प्रश्न हल गर्ने, कम्तीमा 10 वर्षका पुराना पेपरहरू हल गर्ने। MCQ, short answer, long answer सबैमा फोकस गर्ने। 3 घण्टाको समय सेट गरेर परीक्षा जस्तै उत्तर लेख्ने, कमजोर विषय पहिचान गरेर सुधार गर्ने, ह्यान्डराइटिङ सफा राख्ने।
Study routine 10 to 12 hour per day. बिहानको 5 बजेदेखि 7 बजेसम्म गणित विज्ञानको डिफिकल्ट टपिकमाथि बढी ध्यान दिने र बढी गर्ने। त्यसपछि बिहानको 8 बजेदेखि 10 बजेसम्म अङ्ग्रेजीको मोक पेपर राइटिङ गर्ने। अनि बिहानको 11 बजेदेखि लिएर दिउँसोको 1 बजे नेपाली समाज पास्ट पेपरहरू चाहिँ पढिहेर्ने। दिउँसोको 2 बजेदेखि लिएर 5 बजेसम्म फुल लेन्थ इक्जाम पेपर लेख्ने। बेलुकाको 6 बजेदेखि लिएर 8 बजेसम्म उत्तर जाँच पास र सुधार गर्ने। त्यसपछि रातिको 8:30 बजेदेखि 10 बजेसम्म क्विक रिभिजन गर्ने। यो चाहिँ तेस्रो हप्ताको कार्य सक्यो। अब लाग्यो चौथो हप्ता चाहिँ days 22 to 13 days final revision and परीक्षा दिने रणनीति। लक्ष्य कमजोर विद्यार्थीहरूलाई मजबुत बनाउने प्लस आत्मविश्वास बढाउने, सबै विषयका मुख्य बुँदाहरू एकपटक दोहोऱ्याउने, formula, theorems, important diagrams, date revise गर्ने, मोक टेस्ट दिने, 3 घन्टाको इक्जाम जस्तै मोक टेस्ट गर्ने, परीक्षा हलमा गर्ने जस्तै रणनीति अभ्यास गर्ने, रातभर जागरणमा नबसी राम्रो निन्द्रा लिने। Study routine 8 to 10 hours per day. 5 AM देखि 6:30 AM सम्म quick revision, formula, diagram, key फ्याक्ट्सहरू गर्ने। बिहानको 7 बजेदेखि 9 बजेसम्म पुरानो पेपरहरू हल गर्ने। बिहानको 10 बजेदेखि दिउँसोको 12 बजेसम्म लेख्ने अभ्यास, ग्रामर, इसे, लेटर राइटिङहरू गर्ने। दिउँसोको 2 बजेदेखि दिउँसोको 4 बजेसम्म नेपाली समाजशास्त्र समराइज गर्ने, एमसिक्यूएस बढी ध्यान दिने। बेलुकाको 6 बजेदेखि लिएर 8 बजेसम्म माइन्ड म्याप रिभिजन गर्ने। बेलुकाको 8:30 बजेदेखि रातिको 10 बजेसम्म positive mindset and final paper गर्ने। परीक्षा दिने विशेष रणनीति, exam hall strategy for A+। पहिलो सम्पूर्ण प्रश्न राम्रोसँग पढ्ने, पहिलो सजिलो प्रश्न हल गर्ने, कठिनाई अन्तमा राख्ने, उत्तर सुपरफास्ट सफा र डायग्राम ग्राफ सहित लेख्ने, ग्रामर र स्पेलिङ मिस्टेकबाट जोगिने, अन्तिम 10 मिनटमा उत्तर जाँच गर्ने। त्यसपछि निष्कर्षको कुरो गरौँ। निष्कर्षमा सीमा ए+ ल्याउने सुपर रणनीति। पहिलो हप्ता सम्पूर्ण पाठ्यक्रम कभर गर्ने, दोस्रो हप्ता लेख्ने अभ्यास र मक टेस्ट गर्ने, तेस्रो हप्ता पुराना प्रश्नपत्रहरू हल गर्ने, चौथो हप्ता अन्तिम तयारी र आत्मविश्वास बढाउने, इक्जाममा प्रेजेन्टेसन राम्रो बनाउने र उत्तर स्पष्ट लेख्ने। तपाईँले यो रणनीति अनुसार गर्नुभयो भने एक महिनामै ए+ सम्भव छ। Wish you all the best for your CEE exam 100%.